सेनाको सांगीतिक प्रस्तुतिलाई लिएर किन भइरहेको छ विवाद? यस्तो छ कारण। हिउँदे बर्सात नहुँदा किसान चिन्तित। किर्तिपुरको डाँडाको कुरा यत्तिकै गरेको थिएन, त्यो सपना हो, गगन कुमार थापाको भनाई। मतपत्र छपाई अन्तिम चरणमा, दललाई चन्दा वैध कि अवैध धन्दा? काङ्ग्रेसले बोलायो अनुशासन समितिको बैठक, बागीलाई उम्मेदवारी फिर्ता लिन दबाब। रासपाको चाल, ओलीलाई झापामै आँगनमा अल्झाएर देशभरि घन्टी बजाउने बालेन रविको चाल। नकुट्टामा मतदाता शिक्षा सुरु, विगतमा यस्तो थियो मतबदरको अवस्था। काङ्ग्रेस अनुशासन समितिको बैठक शुक्रबार बस्ने। ललितपुरमा 23 उम्मेद्वारले बैंक खाता खोल्न लिए सिफारिस। चाबाइलको भत्केको पुलमुनि साल टाटेको रुखमा झुन्डिएर बर्दियाका मिलन विकले प्राण त्यागे। धादिङ 2मा कडा प्रतिस्पर्धा, पुराना दलमाथि नयाँ शक्तिको दबाव। पूर्वको पर्यटकीय स्थल मौकोटमा प्रचण्डको मर्निङ वाकसँगै भेटघाट। हल्ट प्राइज पुल्चोक क्याम्पसको सेमिफाइनल सम्पन्न, 8 टोली फाइनल चरणको लागि छनौट। चुनावी मुद्दा बनेको सडक अझै अधुरो। एमाले अध्यक्ष ओली आज दमकको 5 ठाउँमा कार्यक्रममा सहभागी हुने। दोलखामा जसपा केन्द्रीय सदस्य एवं समानुपातिक उम्मेद्वार सहित नेताहरू काङ्ग्रेसमा, अजय बाबुलाई बल। शिवरात्रि पशुपतिनाथमा सकियो 4 प्रहरको पूजा, लाखौंले गरे दर्शन। महाशिवरात्रि पशुपतिनाथमा सकियो 4 प्रहरको पूजा, अझै कति हुँदैछ त यसको पुरा जानकारी। रासपाको करार कार्यान्वयन हुन सक्छ कि सक्दैन यसको पुरा जानकारी। थरी थरीका घोषणापत्र ल्याउने कुन कुन दल, कुन कुन दलले ल्याए घोषणापत्र, कुन कुन बाँकी। कर्णाली र सुदूरपश्चिममा केन्द्रित अभियानमा राप्रपा नेत्री खुसबु ओली के भनिन् त? मुगलिङ मलेखु सडक कालोपत्रे तीव्र। रासपाको चाल, ओलीलाई झापाको आँगनमा अल्झाएर देशभर घन्टी बजाउँदै बालेन। वडा वडामा रवि लामिछानेको घन्टी अभिवादन हुने। सदरमुकामदेखि 100 किलोमिटर टाढा मतदान केन्द्र, सवारी साधनको छैन सहज। रविको जादु चल्दा कस्तो होला बागमतीको 10 जिल्लाको 18 क्षेत्रको चुनावी नतिजा। ओलीको प्रिय 72 सिटमा गगन बालेनको धावा। एकमा भीम रावललाई धक्का, नेकपा केन्द्रीय सदस्यसहित 75 भन्दा बढी नेता कार्यकर्ता एमालेमै फर्किए। जनसमुदायबाट प्राप्त समर्थनले उत्साहित छ रेणु दाहाल। र रासपाको करारपत्र सार्वजनिकपछि एमाले काङ्ग्रेसमा हैलाखैला उम्मेद्वार नै नेकपा एमालेमा प्रवेश। शिक्षामा कानुनी सुधारबारे के छ त नेकपाको घोषणापत्रमा? अन्तिम मतपत्र छपाई जनक शिक्षा सामग्री केन्द्रमा आज सकिँदैछ मतपत्र छपाई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अमेरिकी सेनाले राजधानी काठमाडौँको टुडीखेलमा परेड खेलेको भनी सार्वजनिक भएको सामाजिक तस्बिर भाइरल भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको मुखमा परेको सेना दिवस तथा महाशिवरात्रिको बेला सार्वजनिक तस्बिरको सर्वत्र चासोबीच जङ्गी अड्डाले यो नियमित तथा पारस्परिक सम्बन्ध बुझाउने अभ्यास मात्रै भएको भनी भ्रममा नपर्न आग्रह गरेको छ। नेपाली सेना दिवसको बेला नियमित रूपमा आयोजना गरिने समारोहमा अरू देशका सेनाको ब्रान्ड टिमले मैत्री सहभागिता जनाउने गरेको छ। हामी पनि अरू देशको सैनिक टुकडी लिएर जाने गर्छौँ, नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले बताएका छन्। जिज्ञासामा जवाब दिँदै उनले अस्ति भर्खरै भारतको सेना दिवसमा नेपाली ब्रान्ड पनि त्यसै गरी गएको थियो। त्यसको उद्घोष नेपाली भाषामै भएको थियो। आर्मी टु आर्मी अपरेसन अन्तर्गत विभिन्न कार्यक्रममा भाग लिन, संयुक्त अभ्यास गर्ने लगायतका काम नियमित प्रक्रिया मानिँदै आएको छ। यसबारे जङ्गी अड्डाले विज्ञप्तिमा पनि खुलाएर लेखेको उनले बताएका छन्। यसबाहेक युवा आदान प्रदान कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ उनले भने। नेपाल र अमेरिकाबीच सन् 1947 यता सैन्य सम्बन्ध रहँदै आएको छ। यससँगै गणतन्त्रकालमै पनि विभिन्न सरकारका पालामा यस्तै सैन्य ब्यान्डको नियमित प्रस्तुति हुँदै आएका छन्। नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिका स्थित स्टाफ कलेजमा गएर अध्ययन गर्ने सिक्ने गर्दै आएको र अमेरिकीहरू पनि कार्यक्रममा विशेष नेपाल आउने गरेको बताएका छन्। नेपालले भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायत विभिन्न देशका सेनासँग मिलेर नेपाल तथा अन्य देशमा संयुक्त सैन्य अभ्यास समेत गर्ने गरेको नेपाली सेनाले सबै कार्यक्रम विगतमा चाहिँ नियमित सञ्चालन हुने जानकारी दिएको छ। नेपालमा आम चुनाव आउन 2 साताभन्दा केही दिन मात्रै बढी समय बाँकी रहँदा अमेरिकी सेनाले प्रस्तुति दलीय वाद विवादको विषय बन्न पुगेको छ। एउटा पक्षले जेनजी आन्दोलनमा पश्चिमी राष्ट्रशक्तिहरूको हात भएको दावी गर्दै यो सैन्य प्रस्तुति पनि त्यसैको निरन्तरता भएको दावी गरेको छ।
र सेना निकटकाले भने यो विगतकै अभ्यासको निरन्तरता मात्रै भएकाले भ्रामक खबर नफैलाउन आग्रह गरेको छ। विगतमा केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा प्रधानमन्त्री रहेको बेलामा समेत यी सबै कार्य नियमित रहेको भन्दै उनीहरूले चुनावी मसलाको विषय नबनाउन आग्रह गरेका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले प्रतिनिधि सभा निर्वाचनका लागि मतपत्र छपाई अन्तिम चरणमा पुगेको जनाएको छ। केन्द्रले छपाई बाँकी रहेका 5 लाख मतपत्र आज दिनभरमा सम्पन्न गर्ने जानकारी दिएको छ। केन्द्रको कार्यकारी प्रबन्ध सञ्चालक यदुनाथ पौडेलका अनुसार बागमती प्रदेशका लागि बाँकी 5 लाख मतपत्र आज साँझसम्म छपाई सकिनेछ। उनका अनुसार प्रत्यक्षतर्फका 2 करोड 3 लाख मतपत्र छपाई गर्नुपर्ने बाँकी रहेका 5 लाख मतपत्र आजै सकिनेछ। 42 दिनको कार्यतालिका लिएर सुरु गरिएको छपाई कार्य 40 दिनमै सम्पन्न हुन लागेको उनले बताएका छन्। छपाई सम्पन्न भएपछि भोलिसम्म सबै मतपत्र प्याकिङ गरी बाँकी जिल्लामा ढुवानी गरिनेछ। दैनिक केन्द्रले 13 देखि 15 लाख मतपत्र छपाई गर्ने लक्ष्यभन्दा अगाडि नै काम सम्पन्न गरेको जनाएको छ। छपाई सम्पन्न भएको 10 लाख नमुना मतपत्र निर्वाचन आयोगले विभिन्न स्थानमा पुर्याइसकेको छ। त्यस्तै नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिको बैठक आह्वान गरिएको छ। आउँदो शुक्रबार फागुन 8 गते अनुशासन समितिको बैठक बस्ने काङ्ग्रेसका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिएका छन्। उक्त दिन दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने दुलालले सोमबार फागुन 4 गते जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेकी रेणु दाहालले जनसमुदायबाट पर्याप्त समर्थनले आफू उत्साहित बनेको बताएकी छन्। दाहालले घर दैलो अभियानको क्रममा आम मतदाताबाट माया, विश्वास र साथ प्राप्त भएको उल्लेख गरेकी छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले भरतपुर महानगरपालिकामा 9 वर्ष कार्यकाल पूरा गर्दा देखाएको प्रतिबद्धता र इमान्दारिताका कारणले आफूले अपार स्नेह पाएको अनुभूति भएको बताएकी छन्। दाहालले निर्वाचनमा सहभागी भएपछि जित हार दुवैलाई सरस स्वीकार गर्नुपर्ने आफू स्पष्ट रहेको उल्लेख गर्दै मतदाताको विश्वासका आधारमा फराकिलो मतान्तरले विजय हुनेमा उच्च मनोबल राखेको दावी गरेकी छन्। यसैबीच मतदातालाई प्रभावित पार्ने उद्देश्यले मत सर्वेक्षणको नाममा निर्वाचन आचार संहिता विपरीत केही सञ्चार माध्यमबाट भ्रामक सामग्री प्रसारण भएको प्रति उनले ध्यान आकर्षण भएको जनाएकी छन्। यस्तो गतिविधिले निर्वाचन प्रक्रियालाई प्रभावित पार्न सक्ने भन्दै कपोकल्पित तथा भ्रमपूर्ण सामग्री प्रसारण र प्रकाशन गर्न नगर्न सम्बन्धित पक्षलाई आग्रह समेत गरेकी छन्। दाहालले लोकतान्त्रिक मूल्य मान्यता, मर्यादा सम्मान र निष्पक्ष तथा स्वच्छ निर्वाचन सुनिश्चित गर्न माग गरेकी छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले माघको दोस्रो साता राखेको एउटा प्रस्तावले राजनीतिक वृत्तमा तरङ्ग भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत रहेका बालेनले मानव वन्यजन्तु द्वन्द्व समाधान गर्ने मान्छे र जनावरलाई सँगसँगै राख्न नहुने तर्क अगाडि सारे। मकवानपुरमा राजसपा उम्मेद्वारको टोलीसँग छलफलमा बालेनले जंगल छेउछाउ बसिरहेको समुदायलाई अन्यत्र रूपान्तरण गर्नुपर्ने प्रस्ताव राखे। नेपाल सरकारको नीति यस्तो हुनुपर्छ कि जंगल छेउछाउका गाउँलेहरूलाई सार्ने हो, उनले भनेका थिए। मान्छेलाई जनावरसँग राख्न भएन। मकवानपुरमा उम्मेद्वार टोलीले जंगल बढेको तर्क गरेपछि बालेनले जंगल बढ्नु र जनावर बढ्नु राम्रो भएको बताएका थिए। जंगल छेउछाउ बस्नेहरू 5 आना 1 रोपनी जति जग्गा भए त्यसको मूल्याङ्कन गरेर सुरक्षित स्थानमा पुनर्स्थापना गर्नुपर्ने उनको भनाइ थियो। बालेनको यो प्रस्तावमा उपस्थित पार्टी नेता कार्यकर्ता मौन देखिएका थिए। मान्छे र वन्यजन्तु सँगसँगै राख्न नहुने बालेनको तर्क चितवनको माडीबाट हेर्दा मेल खाँदैन। राप्ती नदी पार गरेपछि पुगिने माडी नगरपालिकाका बासिन्दाका लागि वन्यजन्तु र मानव बीचको द्वन्द्व विगत लामो समयदेखि समाधान हुन नसकेको समस्या बन्दै आइराखेको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार नेकपा एमालेमा प्रवेश गरेका छन्। जसपा नेपालका केन्द्रीय सदस्य समेत रहेका उम्मेद्वार श्रीनिवास एमाले प्रवेश गरेका छन्। उनलाई भैरवामा पार्टी तर्फबाट एमाले नेता एवं केन्द्रीय सदस्य लगायतले पार्टी प्रवेश गराएका छन्। श्रीनिवासले आफ्नो उम्मेद्वार निष्क्रिय पारी एमाले उम्मेद्वार वासुदेव घिमिरेलाई समर्थन गरेको बताए। रूपन्देही 3 का मतदाताको मनोभावना एमाले भन्दा अरू कोही नदेखिएको र राष्ट्रियतामा विषयमा एमाले महत्त्वपूर्ण शक्ति भएको निष्कर्ष निकाल्दै एमाले प्रवेश गरेको श्रीनिवासले बताएका छन्। त्यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन अधिकांश राजनीतिक दल र प्रत्यक्षतर्फका उम्मेद्वारले घोषणापत्र सार्वजनिक गरी निर्वाचन आयोगमा बुझाएका छन्। आयोगले भने बमोजिम निर्देशन दिए बमोजिम विभिन्न दल र उम्मेद्वारले घोषणापत्र बुझाउन थालेको र विस्तृत विवरण प्राप्त हुन बाँकी रहेको आयोगका सहसचिव यज्ञ प्रसाद भट्टराईले जानकारी दिए। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले आफ्नो चुनावी प्रतिबद्धता पत्र घोषणापत्र मार्फत सार्वजनिक गरेको जनाइएको छ। प्रलोपाले सुदृढ लोकतन्त्र, समृद्ध समाज र स्वाधीन राष्ट्र भन्ने मूल नारासहित आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा आगामी निर्वाचनका लागि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा प्रलोपाले मुलुकको शासकीय स्वरूप आमूल परिवर्तनको प्रस्ताव अगाडि सारेको छ। त्यस्तै उज्यालो नेपाल पार्टीले आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै आफ्नो निर्वाचन प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा पार्टीले गफ होइन काम होइन भाषण होइन परिणाम नारासहित सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर विस्तृत योजना अगाडि बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छ। नेपाल आयल निगमले आजदेखि लागू हुने गरी पेट्रोल र डिजेलको मूल्यमा समायोजन गरेको जनाइएको छ।
त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। आजदेखि दल र उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा गर्न, सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न पाउने भएका छन्। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार गर्न पाइने व्यवस्था कानुनमा रहेको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले जनअपेक्षा पूरा गर्दै देश सम्हाल्ने विषय मुख्य रहेको बताएका छन्। सर्लाही जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका थापाले आगामी 5 वर्षमा जनभावना अनुसार सरकारले काम गर्नुपर्ने चुनौती रहेको बताएका छन्। अब सिंहदरबार पनि जल्नु हुँदैन, गोली पनि चल्नु हुँदैन। हामीलाई कर्तव्यबोध गरेर काम गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। जनता कुशासनले आजित भएका छन्। हामीले सुधार गर्नुपर्ने धेरै कुरा छन्, उनले भनेका छन्। युवालाई रोजगारी चाहिएको छ, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकताको विषयमा काम गर्नुपर्नेछ। त्यसैले देश सम्हाल्न राष्ट्रिय दलले कर्तव्यबोध गरेर काम गर्नुपर्ने हुन्छ, उनले बताएका छन्। सभापति थापाले देशमा जोससँगै हाँसेको साथ र उत्साहसँगै अनुभवका साथ आगामी दिनमा काम गर्नुपर्ने दायित्व रहेको बताएका छन्। जनतालाई परिणाम दिनुपर्ने समय आएको उल्लेख गर्दै उनले अब आनाकानी गर्ने छुट नभएको बताए। सबै दललाई साथमा लिएर स्थायित्व हुने काम गर्नुपर्ने सभापति थापाको भनाइरहेको छ। कांग्रेसले नचिँदा दिने गरी काम गर्ने सभापति थापाले बताउँदै सर्लाही 4 का मतदातासँग भेटघाट गर्दै उनले प्राथमिकताका आधारमा शिक्षा, स्वास्थ्य र कृषि लगायतका क्षेत्रमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै कुनै राजनीतिक दल वा स्वतन्त्र उम्मेद्वारको मत चिन्ह झल्कने ट्याटु शरीरमा खोपिएको छ भने मतदानको दिन त्यसलाई प्रदर्शन गर्न नपाइने आचार संहितामा उल्लेख गरिएको छ। मतदान स्थलमा मोबाइल वा फोन क्यामेरा पनि लैजान पाइँदैन। के तपाईलाई लाग्छ निर्वाचन आचार संहिता भनेको केवल राजनीतिक दल, उम्मेद्वार र अन्य सरकारी अधिकारीको मात्र हो? त्यसो हो भने सावधान रहनुहोस्। यो आचार संहिताले सर्वसाधारण मतदाताको पनि जिम्मेवार बनाउँछ खोजेको छ। त्यसको उल्लङ्घन गरी कारबाही भोग्नुपर्ने हुन सक्छ। समय अभागी हुन लागेको चुनाव मुद्दा मतदाता सहितको महत्त्वपूर्ण 5 कुरा रहेका छन्। संसद बन्ने प्रतिस्पर्धामा 34% स्वतन्त्र उम्मेद्वार पार्टीबाट नभई व्यक्ति नै चुनाव उठ्नुको कारण अनेक रहेका छन्। निर्वाचनलाई स्वच्छ, शान्तिपूर्ण तथा स्वतन्त्र बनाउन आचार संहिताले हरेक पक्षलाई जिम्मेवार बनाउने कोसिस गरिरहेको निर्वाचन आयोगले बताएको छ। यसै सिलसिलामा मतदाताहरूका निम्ति पनि पालना गर्नुपर्ने आचरणहरू तोकिएको छ। यसलाई सबैले जिम्मेवार बनाउन मद्दत गर्छ भन्ने आयोगलाई लागेको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले भनेका छन्। निर्वाचन आयोगका पूर्व आयुक्त राम भक्त पीठी ठाकुर मतदाताहरू ज्यादा सजग र सचेत बन्नु ध्येयले यस्ता विशेष आयोगको आचार संहिता राख्ने कुरा बताउँछ। निर्वाचनमा सबैजना सबै पक्ष अनुशासित भयो भने मात्र यसको साँचो अर्थ रहन्छ, ठाकुरले भनेका छन्। 2082 को निर्वाचनको निम्ति निर्वाचन आयोगले जारी गरेको आचार संहिता परिप्रेक्ष्य 5 दफा 21 मा मतदाताहरूले पालना गर्नुपर्ने आचरण पनि उल्लेख गरिएको छ। मतदाताले आचरणहरू अवलम्बन गर्नुपर्ने जनाइएको छ। मतदान केन्द्रमा मतदान गर्न जाँदा पञ्चशील, ठोस वा तरल पदार्थ, मोबाइल क्यामेरा साथमा लिएर जान नहुने, मतदान गर्न जाँदा कुनै नशालु पदार्थ, मादक पदार्थ सेवन गर्न नहुने, मतदान गर्नबाट वञ्चित गराउने अभिप्रायले झुटा अफवाह, भ्रामक सूचना फैलाउने वा कुनै अवरोध गर्ने काम गर्न गराउन नहुने लगायतका रहेका छन्। त्यस्तै नेपाली राजनीतिमा यसपालि गएको भूकम्पको केन्द्रबिन्दु झापा देखिए पनि यसको कम्पन देशभरि महसुस भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर र राजधानीको तामधाम त्यागेर जब बालेन शाह झापा 5 को चुनावी मैदान रोजे तब धेरैलाई लागेको थियो यो केवल एउटा लहर हो। तर निर्वाचनको राप बढ्दै जाँदा यो लहर मात्र नभएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै आँगनमा अल्झ्याउन बुनिएको राजनीतिक चाल जस्तो देखिन थालेको छ। बालेनको लक्ष्य यसपालि मेयर मात्र होइन, देशकै प्रधानमन्त्री बन्ने छ। प्रधानमन्त्री बन्ने त्यो हुटुटी बोकेर ओलीको वर्षौंदेखिको किल्ला मानिने झापा 5 उनी ओर्लिएपछि त्यहाँको राजनीतिक सन्तुलन एकाएक खलबलिएको छ। बालेनले आफूलाई सहज हुने काठमाडौँ वा मधेसका कुनै क्षेत्र रोजेका भए ओली यसरी आफ्नै निर्वाचन क्षेत्रमा नजरबन्द हुनुपर्ने थिएन, तर आज दृश्य फरक देखिएको छ। हिजो त्यसैभरि हेलिकप्टरमा उडेर भाषण गर्ने ओली आज आफ्नो निर्वाचन क्षेत्र मतदाताको घर दैलोमा पुग्न व्यस्त छन्। मतदाताको प्रश्न, गुनासो र आलोचना सुन्न विवश छन्। अघिल्ला निर्वाचनमा ओली पार्टीको कमान सम्हालेर देशको विभिन्न कुनामा पुगेथे, तर यसपालि झापा 5मा बालेनको उपस्थितिले उनलाई आफ्नै किल्ला जोगाउन मुस्किल पारिदिएको देखिन्छ। आफै ओली मतदाताको घर दैलोमा पुगिरहेका छन्। मतदाताले गर्ने आलोचना र आक्रोश स्वयं आफैले सुनिरहेका छन्। मतदाताको घर दैलोमा पुगिरहेको भिडियोमा देखिने उनको छटपटी हेर्दा लाग्छ बालेनले उनलाई आफ्नै साग जोगाउन धौधुम पारिदिएका छन्। यो बदलिदो परिदृश्यलाई राजनीतिक विश्लेषक लोकराज बरालले एउटा गम्भीर मोडको रूपमा व्याख्या गरेका छन्। बराल भन्छन्, केपी यसपालि एमालेको दबावमा छन्। पार्टी बिगार्ने र एमाले यहाँसम्म पुर्याउने जवाबदेहिता उनी आफै हुन्। उनी त यत्रो अधिवेशन गर्छु भन्थे, तर आफ्नै लागि समर्थन गराउन त्यो मात्र अधिवेशन भयो। अहिले एमाले यस्तो देखिँदैन। ओली किन झापामै सीमित भए त? बरालको विश्लेषण छ, ओली झापा 5मा सीमित हुनुको कारण हार्छु भन्ने डर हो। बालेनले एउटा हावा चलाइदिएका छन्। बालेनले के गरे कसो गरे केही हेर्नु छैन, तर जताततै बालेन बालेन भनेर हल्लाले ओलीलाई अप्ठ्यारो पारिदिएको छ। ओलीको बोली र उनको नयाँ पुस्ताको भावनालाई बुझ्न नसक्दा उनी रक्षात्मक भएका छन्। यता रासोपाबाट झापा 5मा बालेनका चुनावी कमान्डर तोकिएका विरोध सुवेदी ओली छटपटाएको बताउँछन्। सुवेदी भन्छन्, अहिले हामीलाई बहुमत पुर्याउन पर्ने प्रेसर छ, तर उहाँहरू एमाले डिफेन्सर स्थितिमा पुग्नु भएको छ। बालेन झापामा खडा हुनुको अर्थ ओलीलाई आफ्नै क्षेत्रमा रोकेर राख्नु जस्तो देखिए पनि हाम्रो मुख्य उद्देश्य देशभरि घन्टीको माहौल बनाएर बहुमत ल्याउनु नै हो। एमाले रक्षात्मक हुनु स्वाभाविक भएको उनको भनाइरहेको छ। सुवेदी भन्छन्, अहिले उहाँ ओली र उहाँका मान्छेहरूले मतदातालाई व्यक्तिगत रूपमा फोन गर्न थालेको सुनिएको छ। 2079को निर्वाचनमा त उहाँ मनोनयन दर्ता गर्न आउनुभयो र विजय जुलुसमा मात्र दिन देखिनु भएको थियो, तर अहिले उहाँ हरेक सम्पर्क कार्यालय पुग्न बाध्य हुनुहुन्छ। हामी बहुमत ल्याउने गरी आक्रामक अवस्थामा हुँदा उहाँ रक्षात्मक स्थितिमा देखिनुहुन्छ, यो स्वाभाविक पनि हो। राजनीतिक विश्लेषक कृष्ण खनाल त ओलीको यो दौडधुपलाई उनले राजनीतिक अवसानको संकेतको रूपमा हेरेका छन्।